के नेपाली सिनेमाको इतिहासमा अर्को ठुलो विस्फोट हुन लागेको हो? 7 वर्षको लामो पर्खाइपछि नेपाली एक्सनका सुपरस्टार निखिल उप्रेती आचार्यमार्फत फेरि पर्दामा फर्किँदै हुनुहुन्छ। तर अहिले चर्चा उहाँको कमब्याकको मात्र छैन, सामाजिक सञ्जालमा एउटा खबर डढेलो जस्तै फैलिएको छ। के आचार्यमा बलिउड स्टार सञ्जय दत्तको इन्ट्री हुन लागेको हो? यदि यो कुरा साँचो हो भने नेपाली फिल्म उद्योगका लागि यो एउटा ऐतिहासिक क्षण बन्नेछ। तर आखिर वास्तविक के हो? के साँच्चै निखिल र सञ्जय दत्त एउटै फिल्ममा देख्न लागेका हुन्? आजको भिडियोमा म यही चर्चा र सम्भावनाको विश्लेषण गर्नेछु र भिडियोको अन्त्यमा म एउटा यस्तो जानकारी दिनेछु जसले तपाईँलाई चकित पार्न सक्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म सुरेश बोहरा। पछिल्लो समय नेपाली फिल्म उद्योगमा ठुलो परिवर्तन देखेको छ। दर्शकको अपेक्षा बढेको छ र फिल्मको मेकिङ पनि अन्तर्राष्ट्रिय स्तर हुँदै गइरहेको छ। यही बीचमा निखिल उप्रेतीको आचार्यले सबैको ध्यान तानेको छ भन्दा फरक नपार्ला। अब आउने टिजरमा उहाँको लुक्स पहिलेको भन्दा बिल्कुलै फरक हुनेवाला छ। न धेरै संवाद, न धेरै हल्ला, केवल एउटा शक्तिशाली उपस्थिति। धेरैले सोधिरहेका छन्, के आचार्य एउटा साधारण एक्सन फिल्म मात्र हो त वा नेपाली सिनेमाको नयाँ अध्याय? र यही बेला सञ्जय दत्तको नाम जोडिएपछि झन् चर्चा चुलिएको छ। अब प्रश्न उठ्छ, सञ्जय दत्त र निखिल उप्रेतीको सहकार्य कसरी सम्भव छ? यसका दुईवटा मुख्य कारण देखिन्छन्। पहिलो, निखिल उप्रेतीको मुम्बईसँगको पुरानो र गहिरो सम्बन्ध र दोस्रो, आजभोलि बलिउडका कलाकारहरू दक्षिण भारतीय, साउथ र अन्य क्षेत्रीय फिल्महरूमा काम गर्न निकै रुचि देखाइरहेका छन्। आजको समयमा फिल्मको भाषाभन्दा पनि बजार ठुलो विषय हो। यदि आचार्यको कथावस्तु र निर्माण स्तर बलियो छ भने सञ्जय दत्त जस्ता कलाकारको चासो हुनु असम्भव पनि होइन। तर एउटा कुरा ध्यान दिनुहोस्, अहिलेसम्म निर्माण पक्षबाट कुनै पनि आधिकारिक रूपमा घोषणा भने भएको छैन। त्यसैले यसलाई अहिले नै पुष्टि भएको समाचार भन्दा पनि एउटा बलियो चर्चाका रूपमा मात्र लिनुहोला। एकछिन सोच्नुहोस् त, यदि सञ्जय दत्त एउटा शक्तिशाली भिलेनको भूमिकामा आचार्यमा देखियो भने र उनको सामना निखिल उप्रेतीले गर्यो भने त्यो दृश्य नेपाली दर्शकका लागि निकै ठुलो सरप्राइज हुनेवाला छ। सायद यही बुझेर होला निर्माण पक्षले सबै कुरा गोप्य नै राखेको छ। अहिले त्यही भएर सामाजिक सञ्जालमा ह्यासट्याग ट्रेन्ड नै चलेको छ, आचार्य निखिल उप्रेती भनेर। फिल्मसँग नजिक रहेका केही स्रोतका अनुसार आचार्य केवल एउटा फिल्म मात्र होइन, यो एउटा ठुलो प्रोजेक्ट हो जसले नेपाली एक्सन सिनेमालाई नयाँ उचाइमा पुर्याउने लक्ष्य राख्दछ। अब म तपाईँहरूको विचार जान्न चाहन्छु। तपाईँलाई निखिल उप्रेतीको कुन रूप बढी मनपर्छ? पिजडाको त्यो खतरनाक एक्सन हिरो वा आचार्यमा देखिएको त्यो गम्भीर र परिपक्व व्यक्तित्व? तल कमेन्टमा आफ्नो मनपर्ने फिल्मको नाम पक्कै लेख्नुहोला। र अर्को कुरा, के सञ्जय दत्तले नेपाली फिल्ममा काम गर्दा हाम्रो उद्योगलाई फाइदा पुग्ला? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। जे भए पनि निखिल उप्रेतीको कमब्याकले नेपाली फिल्म उद्योगलाई नयाँ उत्साह ल्याएको छ। सञ्जय दत्तको चर्चा सत्य होस् या नहोस्, आचार्यले अहिले वर्षकै सबैभन्दा प्रतिष्ठित फिल्म बनेको छ। भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सुरेश बोहरा आजको लागि बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, जय नेपाली सिनेमा साथीहरू, बाई बाई।